कोकाको पाइप आइसक्यो। अनि हामी यहाँनिर चाहिँ ढुङ्गा बोकेको मेयर साहबको मूर्ति बनाउँदैछौँ है त।
त्यो त अहिले खुकुरीको बिँड यहाँ फिनिसिङ भएको छैन क्या।
काम भइरहेको छ यसरी। हाम्रो जितेनजी एकदम गाह्रो छ काम गर्न, के गर्ने। अर्को ग्लोभ्स लाउँ,
हजुर
अर्को ग्लोभ्स लाउनु न।
होइन ठिकै छ,
त्यो ग्लोभ्स लिएर आएको छु मैले।
मलाई देब्रे भए हुन्छ ठुलो।
हो, हाम्रो जितेनजी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँले माथि धनकुटा कहाँनिर एउटा ठुलो ढुङ्गामै निकै काम गर्नुभयो नि।
ए भित्तामा ए मऱ्यो नि पुरा आगो निस्किने ढुङ्गामा।
है, कडा ढुङ्गा थियो, धेरै काम गर्नुभयो त्यहाँ पनि। त्यो हेर्नु जानु मन छ।
तल छ खोलाको छेउमा छ है।
ए हो, ए माथि बाटोमा होइन?
र रोड त रोड बाइक साइक जान्छ,
अँ ए अँ
रोडमै छ। गणेश लामा हेर्नु आएको थियो, अब चेम्जोङ मऱ्यो मऱ्यो भन्दै
हात काटिदियो भन्छ।
होइन, दुईवटा बाँस तेर्छ र खत त्यतिकोमा कहाँ हुन्छ त नि, 4 8वटा तेर्छौ अनि पो सजिलो आरामले गर्ने भन्छ कहाँ।
ए अँ अँ ए ऊ तल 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 झन्डै लाग्यो, तल जोगाउनै भिड लामो रहेछ।
घरिघरि लाग्दो रहेछ यता पनि,
ए लाग्दो होइन, झन्डै लाग्यो।
घरिघरि लाग्छ, झन्डै झन्डै दुख्न खोज्छ।
अँ यो भिड लामो छ कि।
यसलाई गेड्नु पऱ्यो भन्दैछु हिजोदेखि म, यो रातो भएको कारण यो गेड्नु मिल्ने भनेर मार्किङ गरेको होइन त यो।
अँ हो रहेछ, यो हो। अँ अर्कै मूर्ति बनाउने फेरि टेन्सन हुन्छ त्यहाँ, अप्ठ्यारो देख्यो। हाम्रो जितेनजी रमाइलो मान्छे छ, के गर्ने यहाँ ढुङ्गा खोप्नुपर्छ यसरी।
ओयामै अब यता छड्क्यो नि।
तपाईँ एकचोटि मास्क खोल्नु न हौ। यहाँ म च्यानलमा सबैजनालाई परिचय गराउनु छ, देखाउनु छ।
नमस्कार त भन्नु पर्ला, नमस्कार सबैजनालाई है।
पऱ्यो नि। अन्त यो टोपी पनि खोलिदिन्छु त एकछिन। मान्छे हिरो हो नि त्यो, कहाँ हामीलाई हेप्नुहुन्छ है मास्क लगाएर हेर्नु त। किरण चेम्जोङको दाजुभाइ हो, राष्ट्रिय फुटबल खेलाडी गोलकिपर। उहाँको चाहिँ यो एउटा सिम्बोलिक स्ट्याचु भतिजो।
किरण चेम्जोङ चाहिँ मेरो भतिजो, आफन्त चाहिँ आफ्नै चाहिँ होइन, यसो एकसाथ
भनेपछि चेम्जोङ तपाईँहरू एउटै हो, चेम्जोङ भइसकेपछि दाजुभाइ होइन त।
नौपासिङ भन्ने हाम्रो।
त्यस्तो त्यस्तो छ। उहाँ पछिल्लो समय यहाँ आइपुग्नु भयो। उहाँ पहिले नै फर्स्टचोटि नै उहाँ रोजनजी म आउँछु है भनेर उहाँले चाहिँ यहाँ वचन दिनुभएको थियो। त्यो बोर्डमा चाहिँ फेरि पछि त उहाँले डिटेल्स अलिकति भएर भुल्यो, यहाँ राख्नुपर्ने, म पनि भ्याएको छैन हो। त्यस्तो छ। उहाँ जितेनजी हुनुहुन्छ। जितेनजी, यो श्रमदान त धेरै ठाउँ गरिसक्यौँ हामी, कति ठाउँ काम गर्छौँ त्यो पनि श्रमदानै हुन्छ त्यहाँ पनि के, तर नाम मात्रै फरक हुन्छ।
ए
यहाँ त एउटा श्रमदान एकदमै दह्रो श्रमदान हुँदैछ है।
श्रमदान दोहोरो हुँदैछ, हुनुपर्छ पनि।
कलाकारहरूले प्राय
यो चाहिँ कस्तो भन्छ भने आवश्यकता होइन, अनिवार्य हो क्या।
त्यस्तो छ। तपाईँ चेम्जोङ समुदायबाट एउटा मूर्तिकार पनि बन्नु भएको छ। चेम्जोङ समुदायले चाहिँ यो निर्माण गर्दै हुनुहुन्छ। हजुरहरूले उहाँलाई पक्कै पनि उच्च सम्मानको साथ उहाँको कामको मूल्याङ्कन गरिदिनु हुनेछ र हामी सबैले पनि उहाँको उच्च सम्मान व्यक्त गर्दछौँ। बेसपलाई उहाँले के को पो बनाइसक्नुभयो यहाँनिर?
यहाँ फाल्गुनन्दको सिद्ध्याएको त 3 दिनमा 4 दिनमा।
4 दिनमा सिद्ध्याउनु भयो फागुनन्द।
अब हेर्दै जाउँ, ढुङ्गा धेरै छ अझै।
उहाँले त्यो चाहिँ अब श्रमदान गर्नुभएको छ। अब यो चाहिँ त्यसपछिको कामहरू चाहिँ हामी चुलो बाल्नु पर्यो नि होइन?
पेट पाल्नु पर्यो,
गाडी चल्नलाई इन्जिन चल्नलाई तेल चाहियो होइन।
चाहियो। त्यसले गर्दा अब सबै त्यो गर्न सकिँदैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब अलिअलि उहाँहरूलाई खर्च म्यानेज गरेर कामहरू गरिरहेछ।
हामी छौँ नि हौ, साथीभाइ दाजुभाइ हामी छौँ नि हौ, बाँचुन्जेल गर्नुपर्छ।
अनि त्यही भएर उहाँले पनि धरानको लागि, यो देशको लागि ठुलो योगदान दिँदै हुनुहुन्छ। यो धरानको लागि मात्रै नभएर देशको लागि हो। त्यसैले सबैजनाले उहाँको लागि पनि लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, अनि यसो पसिना आउँदैछ यसो चिसो पनि पठाइदिनु होला।
मैले यो ढुङ्गा नपत्याएको कि रोजनजी, यसले मलाई के अरे च्यालेन्ज दिँदैछ कि म यसलाई च्यालेन्ज दिँदैछु क्या,
अनि अब यत्रो नि सिसाको ढुङ्गा पनि कति नि सिसाको नि त। अब यो अलिकति अरू मूर्तिभन्दा यसमा अलिकति अब टोटल्ली 3D आउँदैछ कि, त्यसले गर्दा अरू चाहिँ हामी रिलिफ भन्छ, 2D भन्छ अरू हामीले बनाएको मूर्तिहरू, यो चाहिँ 3D भन्छ। त्यसले गर्दाखेरि अलिक निकै गाह्रो छ।
तर म बनाएरै छोड्छु, म तह लगाउँछु यो ढुङ्गालाई।
होइन लागिसक्यो। ल बेस्ट अफ लक है
ल धन्यवाद।
हाम्रो जितेनजी। अब यहाँनिर दाताहरूलाई यहाँ पनि जोड्नु छ है। हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने यो धरानको लागि, यो देशको लागि केही गरौँ भन्ने धेरै दाताहरू हुनुहुन्छ, सहयोग गरिरहनु भएको छ मेयर हर्क साम्पाङज्यूको अभियानलाई। यहाँ पनि नाम लेख्न बाँकी छ। यो पनि कोही कसै इच्छुक हुनुहुन्छ भने यसलाई हामी 85,000 राखेको छौँ यो नाम लेख्नको लागि मात्रै चाहिँ। यहाँ चाहिँ Buddha was born in Nepal, यो चाहिँ विनोद राईले सौजन्य भनौँ कलाकार विनोद राईले निर्माण गर्नुभएको सृजना है यो चाहिँ। त्यसै गरी यो चाहिँ सुमनजी कलाकार सुमन राई केचना मोरङ। अब हामी यसलाई राख्ने ठाउँ उता अगाडि बनाइसकेको छ, हामी राख्दै राख्दैछौँ। यो चाहिँ सलेवा है, सनेवा वाबुक भन्छ, चिन्डो पनि भनिन्छ हामी सबै पर्वतीय भाषामा। यो चाहिँ चिन्डो धारा हामी निर्माण गर्दैछौँ। यो चाहिँ एकजना आन्टीले धाराको लागि सौजन्य गर्नुभएको छ, उहाँले 50,000 दिइसक्नु भएको छ। अब लगभग हामी त्यो धारा यो राख्ने ठाउँ बनाउनको लागि र तल भुइँ सबै गरेर अब के कति खर्च लाग्छ उहाँलाई एस्टिमेट गरेर दिन्छौँ उहाँको लागि है। यो चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। यहाँबाट पानी आउँछ। अब यतातिर यस्तो छ। यहीँनिर चाहिँ सोनेवा स्तम्भ पनि रहँदैछ, ढुङ्गै ढुङ्गाको सोलेवा। अनि गोर्खाली मामाहरूको यहाँनिर, अनि यहाँनिर विशाल ठुलो सेलाम साकमाको स्तम्भ। त्यसै गरी हामी क्रमशः काम गरिरहेको छौँ। यहाँबाट चाहिँ पानीको धारा आइसकेको छ है। हाम्रो मेयर साम्पाङज्यूको अभियान अन्तर्गत कोकाको पानी पाइप पनि आइसकेको छ र ढुङ्गा पनि उहाँले बोकिरहनु भएको छ। ढुङ्गामा ढुङ्गाकै मूर्ति। यो चाहिँ हाम्रो शङ्करजीले काम गर्दै हुनुहुन्छ, कलाकार शङ्करजीले। हामीले चाहिँ देशलाई केही दिने व्यक्तिहरूको मूर्तिहरू बनाउने कोसिस गरेको छौँ। त्यो दाताहरू जुट्नुहुन्छ र दाताहरूले यो गर्छु भनेपछि हामी त्यो काम गर्नेछौँ। यो चाहिँ सुवर्ण नेम्बाङजी हुनुहुन्छ। यो स्पोन्सर चाहिँ उहाँले निकै ठुलो धनराशि यो मूर्तिको लागि खर्च गर्दै हुनुहुन्छ। त्यसले गर्दा उहाँको मूर्ति पनि त्यहाँ राखेको छौँ। यहाँ उहाँको डायरी रहेको छ, सुवर्ण नेम्बाङको डायरी। यो पानीको पाइप हेर्नुहोस् त, कोकाको पाइप ढुङ्गामा। ए दामी भयो बेल्चा, खुकुरी खुकुरी दामी भयो ल तरेका।
अहिले पहिला बुद्धि पुऱ्याइएन कि खुकुरीलाई बाहिरै निकाल्नु पर्ने थियो।
ठिक छ ठिक छ।
पछि स्याम्पल मात्रै बनाइदिएको।
स्याम्बलीको हो कि? यति नै राम्रो देखिन्छ।
बाहिरै निकाल्यो भने फेरि के गर्छ भने फुटाइदिन्छ कि भाँचिदिन्छ क्या। यस्तो छ। हामी धरान 4को स्तम्भ लगातार निर्माण गरिरहेको छौँ है। अब हामी ढुङ्गा टाँस्न बाँकी छ, इँटा टाँस्दैछ। के समस्या आयो जय? के समस्या आयो? के भएर 5 बजे भनेको?
होइन, समस्या छैन भनेको।
ए ल, आज त्यो पाटो चाहिँ सक्ने है, रातै परे पनि।
यो पाटा यो सकिन्छ,
त्यति छोड्नु हुँदैन।
सकिन्छ यो त।
हो ल ल, त्यति चाहिँ लाउने हो। हामी यहाँ दाता, यो चाहिँ स्पोन्सर भइसकेको छ। यहाँ चाहिँ यो नाम लेख्ने ठाउँ दाताको यो नमेटिने किताब है। दातालाई धेरै धेरै धन्यवाद। अनि यहाँ पनि दाताहरूले गरिसकेको छ, पासाङज्यू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो भनेको कुलमानको पनि बाँकी छ। कोही इच्छुक हुनुहुन्छ भने अहिले कुलमानलाई देशबाट के अरे कार्यकारीबाट हटाइएको छ। उहाँको सम्मानको लागि पनि हजुरले स्पोन्सर गर्नु सक्नुहुनेछ। यो मूर्तिमा हजुरको नाम लेखिनेछ उक्त मूर्तिमा। कुलमानको स्ट्याचु चाहिँ यसमै राखिन्छ है बिचमा। ल, कुलमानको बत्ती, यो चाहिँ एउटा उज्यालो बत्ती हो, उज्यालोको प्रतीक, हिरो, नेपालको अहिलेको हिरो कुलमान। तपाईँलाई लाखौँ जनता, करोडौँ जनताको सलाम छ, साथ छ। तपाईँ भावी पुस्ता भनौँ, तत्कालै अब आउने 84मा चाहिँ जनताले आशा गरेको छ यो देशको ठुलै मन्त्री हुनुपर्नेछ र जनताले तपाईँलाई साथ दिनेछ, त्यस्तो छ। र उहाँको लागि पनि स्पोन्सर गर्नु चाहनुहुने दाताहरूले हामी यहाँनिर चाहिँ मजाले खोपेर मुनिपट्टि यसलाई ठाडो गरेर राख्छु। यही ढुङ्गामा नाम लेखिनेछ है कस्तो। र अनि गरी त्यसै गरी महावीर पुनको पनि बाँकी नै छ। यहाँ कोही दाताहरू इच्छुक हुनुहुन्छ भने हामीले 85,000 राखेको छौँ। हजुरको नामहरू पुरै त्यही ढुङ्गा, उक्त ढुङ्गामै हामी राख्नेछौँ है। यस्तो छ। अब यो पहिलो हो, यहाँनिर हामी प्रवेशद्वार बनाउँछौँ भने प्रवेश गेटमा पनि दाताहरूले सौजन्य गर्नु सक्नुहुनेछ। अब यहाँनिर चाहिँ हामी पहिलो सन्दुक रुई राख्छौँ, त्यसपछि कुलमान, त्यसपछि महावीर पुन अनि नेपाल राष्ट्रिय झन्डा त्यहाँ हुन्छ र अन्य मूर्तिहरू हामी यता राख्नेछौँ फेरि। र यो मूर्तिहरूको बिचमा फेरि गोलो गोलो हुनेछ, यो बाटो बिचबाट सिधा भएर जानेछ अनि बिचबिचमा गोलो गोलो, अनि त्यहाँबाट फेरि अर्को उताबाट बाटो फेरि क्रस भएर तलतिर जाने हुन्छ। त्यहाँ पनि गोलो बनाएर राख्नेछौँ। गोलो बनाएर राखेर वरिपरि घुमेर हेर्ने अनि तल्लो साइडमा बस्ने चौताराहरू हुनेछ। तल्लो साइडमा चौताराहरू हुनेछ एक एकवटा, त्यो पनि दाताहरूले गर्नु सक्नुहुनेछ। त्यसको हामी 60,000 राखेको छौँ। अब यो धरान 4को स्तम्भको वरिपरि चारवटा चौतारा हुन्छ, स्पेसल ढुङ्गै ढुङ्गाको। उक्त चौतारा पनि यहाँहरूले आफ्नो पितृहरूको नाममा सौजन्य गर्नु सक्नुहुनेछ, निर्माण गरिदिनु सक्नुहुनेछ। हामी ढुङ्गैमै ढुङ्गै ढुङ्गाको जोडेर अनि ढुङ्गामै यहाँको नाम हामी त्यहाँनिर कोर्नेछौँ। त्यस्तो छ यहाँको अपडेट। यो मेरो भ्लग चाहिँ रोजन आर्ट भ्लग चाहिँ अमृता राईले चलाउनुहुन्छ। रोजन आर्ट स्टुडियोको प्रोपाइटर, म्यानेजिङ डाइरेक्टर र आर्टिस्ट पनि हो, प्लस इन्जिनियर पनि, ब्युटिसियन पनि उहाँले चलाउनुहुन्छ। आज चाहिँ म आफै लिएर आएको नि तपाईँहरूकै मूर्तिकार रोजन राई। Thank you, धेरै धेरै धन्यवाद। आजको केही क्लिपहरू मैले लिएँ यहाँको धरान 4को। हामी धरान 4मा निरन्तर नै काम गरिरहेको छौँ। यो म्याक्स टिमले निर्माण गरिदिनु भएको म्याक्स टिमलाई धेरै धेरै धन्यवाद।
यदि हामीले सम्पूर्ण खर्च यसमा गर्नुपर्ने हो भने 15-16 लाख लाग्न सक्छ। तर हामीले खर्च चाहिँ हामीले पहिला दिएको दाताहरूबाटकै खर्चले निर्माण गरेको छौँ है। र हामीसँग बजेट पनि लगभग अब छैन, किनकि यो अन्य दाताहरूले दिएको बजेट हामी त्यसमा पनि लगायौँ, यो उमा पनि लगाइसक्यौँ, यसरी पनि लगाइसक्यौँ, ढुङ्गा पनि ल्यायौँ, सिमेन्ट र अन्य अन्य अनि कलाकारहरूलाई बस्ने खाने खर्च व्यवस्था सम्पूर्ण टुल्सहरू औजारहरू पनि धेरै खर्च भइसकेको छ। 2 लाख जस्तोको औजारै आयो। बिग्रिरहन्छ मेसिनहरू कन्टिन्यू चलाउँदा। र अब यसलाई हामी यो वर्षमै अब यो केही पछि अब पानी पर्न थालेपछि वरिपरि पुरै बेगो मैले फुल रोपिदिनेछु ड्याङडुङ। यो वर्ष अर्को साल फुलै फुल हुनेछ र यो वरिपरि हरियाली हुनेछ र बिचबिचमा ढुङ्गै ढुङ्गाको मूर्तिहरू हुँदा कस्तो होला हेर्नुहोस् है। पछि तपाईँहरूले फेरि पनि यो ठाउँमा केही मेरो हुनुपर्थ्यो भन्दा ठाउँ नहुन सक्छ। अनि हामी यो माथिल्लो साइडमा पनि हामी चौताराहरू राख्छौँ बस्ने ठाउँ ठाउँमा, बाकुलो हुँदैन यहाँ चाहिँ फेरि एउटा एउटा स्तम्भ साइडमा एउटा राख्छौँ हामी, त्यति हो। त्यसरी बस्नको लागि, किनकि बस्ने ठाउँ पनि चाहिन्छ र हामीले टोयलेट पनि निर्माण गर्नु छ। टोयलेट पनि अन्य धाराको लागि दाताहरू आइसक्नु भएको छ, त्यस्तो छ। धरान 4 खैरेनी टाढ वार्ड नम्बर 4 को अध्यक्ष धनबहादुर राईज्यूको कामलाई सबैजनाले साथ दिनुभएको छ। विशेष गरी मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत यो कामहरू हामी गरिरहेको छौँ। उहाँकै कर्म, उहाँकै प्रेरणा र उहाँकै साथ र सहयोग, उहाँकै जुन एउटा भिजन र उहाँको एउटा नारालाई चाहिँ जीवित बनाउनको लागि हामी लागि परिरहेको छौँ। र मेयर हर्क साम्पाङज्यूको कामलाई देखेर दाताहरूले मेयर हर्क साम्पाङकै फ्यानहरूबाट नै अहिलेसम्म सहयोगहरू प्राप्त भइरहेको छ। र मेयर साहबलाई धेरै धेरै धन्यवाद र सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। Thank you. तपाईँहरूकै मूर्तिकार रोजन राई। नमस्ते। लास्टमा यता हेरिदिनु त, हाई गरिदिनु।
बाहिर त फस्यो जस्तो लाग्छ रोजनजी, भित्र त आमामा कम्ती साह्रो खाने छ।
कडा छ। ल दर्शक महानुभावहरू, हामी यो किरण चेम्जोङको मूर्तिको काम भइरहेछ। यसरी ढुङ्गा एक दुई डोको निस्किसक्यो। हाम्रो जितेनजी हुनुहुन्छ मूर्तिकार, उहाँ पनि चेम्जोङ नै हुनुहुन्छ। राजा रानी, तपाईँको राजा रानी कति पो?
राजा रानी बजारदेखि नजिकै हो, तर वडा नम्बर चाहिँ मेरो 6 ए 7 पर्छ।
राजा रानी के पो तपाईँको ठाउँमा नाम?
चौबिसे वडा नम्बर 7।
ए चौबिसे पर्छ है। ए ल हेर्नुहोस्, मेसिन यत्रो छ, ठुलो छ, यत्रो चलाउँछ। यो 5 केजी 10 केजी जस्तो छ। सानो ढुङ्गा थिएन, यत्रो बनाइसकेको छ जितेनजीले 2 दिनमा। अब यसरी काम हुँदैछ। हाम्रो जितेनजी पछिल्लो समय अलिकति ढिलो आउनु भएर अलिकति तपाईँहरूलाई चिन्न बाँकी भएको छ। उहाँहरूसँग हामी इन्ट्रोडक्सन लिन पनि अझै बाँकी नै छ। उहाँ पनि धेरै मूर्तिहरू, ढुङ्गाको मूर्तिहरू पूर्वमा धेरै ठाउँ काम गरिसक्नु भएको छ। त्यस्तो छ। ल हामी यो मूर्ति एक हप्ताभित्र चाहिँ हाम्रो किरण चेम्जोङको सिम्बोलिक स्ट्याचु निस्किनेछ, फुटबल समात्दै गरेको डाइभ हानेर। ल त्यस्तो छ। ल तपाईँ गर्दै गर्नुहोस् है, म यता जान्छु। ल दर्शक महानुभावहरू, अब हामी यसलाई सेटल गर्दैछौँ। अरू पनि बाँकी छ है, केही काम गर्न बाँकी छ। यहाँनिर शङ्करजीले चाहिँ कलात्मक हाम्रो मेयर हर्क साम्पाङज्यूको ढुङ्गा बोकेको मूर्ति बनाइरहनु भएको छ र पानीको पाइपको पनि हामीले उहाँको जुन कथालाई कन्सेप्टलाई हालेको छौँ र ढुङ्गामा ढुङ्गाको मूर्ति त्यस्तो छ। शङ्करजीले धेरै काम गरिसक्नु भएको छ। सुवर्ण नेम्बाङले चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ एउटा कविता उहाँको डायरीमा केही कुरा केही शब्दहरू लेख्नु भएको छ। यहाँबाट पानी आउँदैछ। शङ्करजीको चाहिँ घर धनकुटा हिले मुगा है, त्यस्तो छ। हामी यहाँनिर लाउने काम गर्दैछौँ, इँटा लाउँदैछौँ साइडमा। अनि हामी अब बिचमा ढुङ्गा टाँस्छौँ फेरि। यो निकै दिन लाग्यो, निकै गाह्रो पनि भएको हुनाले। अब यहाँ दाताको नाम लेख्दैछौँ हामी। यहाँनिर चाहिँ यो ढुङ्गामा चाहिँ हाम्रो युकेमा हुनुहुन्छ पासाङ शेर्पाज्यू, उहाँले स्पोन्सर गर्नुभएको छ र अरू धेरै बाँकी छ है मूर्तिहरू। तपाईँहरूले पनि तपाईँहरूको नि यहाँ सहभागिता होस् भन्ने हामी लागेको छ। एउटा कृति, एउटा आर्टमा चाहिँ तपाईँहरूले नाम लेखाउनको लागि, सहयोग गर्नको लागि हामी 85,000 गरेको छौँ, त्यस्तो छ। र आफूले चाहेको अनुहार निकाल्नु छ र चर्चित व्यक्तिहरू, मतलब हामी नर्मल व्यक्तिहरूलाई भर्सक राखेको छैन, चर्चित व्यक्ति, देशलाई योगदान दिने व्यक्तिहरूको केही चित्र कोर्नको लागि भने चाहिँ लगभग हाम्रो 1,50,000 जस्तो लाग्ने हामीले त्यही अनुसार काम गरिरहेको छौँ है त। ल यो नाम पनि हामी टाँस्छौँ दाताहरूको र यसरी टाँस्दैछौँ। अहिले निकै दिन भयो, पर्खिँदै टाँस्नुपर्ने रहेछ। म प्राय बिहान आउँछु र प्राय कसैले देख्नुहुन्न। यहाँ म कन्टिन्यू काम गरिरहेको छु। यहाँको डिजाइन, यहाँ कसरी के गर्ने भन्ने कुरा सबै कुराहरू गरिरहेको छु। यसमा चाहिँ शङ्ख खोप्ने मैले डिजाइन गरिसकेको छु। ल यस्तो हुँदैछ। Thank you for like and share. तपाईँहरूको मूर्तिकार रोजन राई।